SSW2 food सर्भिसको चाहिँ परीक्षा वर्षमा कतिचोटि हुन्छ त हैन, यसको बारेमा सँगसँगै चाहिँ ओभरअल है परीक्षा दिएर रिजल्ट आइसके पछाडि चाहिँ पुनः परीक्षासम्मको चाहिँ समय अवधिलाई चाहिँ हामीले क्यालकुलेसन गरेर आज यसको बारेमा हामी अलिकति डिटेलमा डिपमा चाहिँ स्टडी गर्नेछौँ। फर्स्ट अफ अल है SSW2 को परीक्षा चाहिँ के छ भन्दा जापान सरकारले चाहिँ अब ओटाफले चाहिँ रिसेन्टली निकालेको चाहिँ नोटिस अनुसार जुन अप्रिल 7 को चाहिँ नोटिस अनुसार चाहिँ जाँदै गर्दा वर्षमा है जुनसुकै समय पनि दोनिची सुकुजिचु हैन चाहिँ आकेरु गरेर अथवा चाहिँ स्पेसल कुनै टाइमहरू त्यस्तो भयो भने त्यो ठाउँलाई छोडेर त्यसलाई छोडेर नर्मली जहिले पनि परीक्षा दिन मिल्ने भनेर भनेको छ। र यसमा तपाईँले काम परीक्षा दिने ठाउँहरू टाइमहरू आफैले चुज गर्न सक्नुहुनेछ। र सिकेन खेक्काहरू परीक्षा दिइसके पछाडि चाहिँ तत्कालै तपाईँले रिजल्ट हेर्न मिल्छ हैन, उही दिन त्यही गामेनमै पासोकोनको गामेनमै तपाईँको रिजल्टहरू चाहिँ आउँछ। रिजल्ट आइसके पछाडि पास हुनु भने नर्मल्ली 5 दिनभित्रमा चाहिँ त्यो जुकेन गरेको पछाडिको चाहिँ रिजल्टहरूलाई चाहिँ डाउनलोड गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँको जुन तोरोको गरेको चाहिँ पेजहरू छ त्यहाँबाट चाहिँ डाउनलोड गर्न मिल्छ। र अब नर्मल्ली परीक्षा चाहिँ दिनुभयो, त्यो डाउनलोड गर्नुभयो हैन। अब if in case चाहिँ ल फेल भइरहेको अवस्था छ भने पनि तपाईँको जुन अघि हामीले सधैँ जसो चाहिँ भन्ने गरेको छ गोगाको खिजुन तेनको चाहिँ 80% भन्दा बढी है चाहिँ लिएर फेलै भएको अवस्थामा पनि नर्मल्ली एक वर्ष चाहिँ एक्स्ट्रा बस्न पाइने भनेर चाहिँ नियमहरू छ। जुन गोगाको खिजुन तेन भनेको 250 को चाहिँ तपाईँको 65% भन्दा बढी चाहिँ लियो भने पास हुने हो। त्यसको चाहिँ 80% है चाहिँ नम्बर आएर if in case चाहिँ फेल भइहालेको छ भने पनि ऊ एक्स्ट्रा 1 इयर चाहिँ पाउने व्यवस्था छ। र त्यो डाउनलोड गर्छौँ र हामीले नेक्स्ट परीक्षाको चाहिँ मोसिकोमी गर्नको लागि चाहिँ अब चुज हो है जुन तपाईँको एप्लिकेसनदेखि परीक्षा दिने मितिसम्मको समय सँगसँगै चाहिँ अब नेक्स्ट फेरि 45 दिनसम्म चाहिँ एकचोटि फेल भइसके पछाडि परीक्षा दिन मिल्दैन। त्यो क्यालकुलेसन गर्दा 2 देखि 2.5 महिना चाहिँ तपाईँको लाग्छ हैन सबैलाई हिसाब गर्दा। त्यसले गर्दा अब हामीले के कुरा बुझ्नु पर्यो भन्दा अब नर्मल्ली एकचोटि परीक्षा दिएर if in case चाहिँ पास भएन भने चाहिँ 2-2.5 महिना चाहिँ वेट गर्नु पर्यो है। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब वर्षमा कतिचोटि भन्ने कुराहरूमा पनि अब तपाईँले यसलाई क्यालकुलेसन गरेर अब कतिचोटि आफूले दिन पाइयो त हैन, त्यो कुराहरू चाहिँ एनालाइज गर्न सक्नुहुने भयो। र नर्मल्ली परीक्षा मौसिकोमी पहिलोचोटि गर्नुहुन्छ भने चाहिँ जुनसुकै समयमा 2 वर्ष तपाईँको सिदोतो जिचुम खेकेन चाहिँ कम्प्लिट भएको छ भने मौसिकोमी प्रोसेसतिर चाहिँ जान सकिन्छ। र याद गर्नुपर्ने कुरा मौसिकोमी चाहिँ किहोन तेकिनी कम्पनीले मात्रै है, अर्थात् कम्पनीको थ्रु आउटबाट मात्रै मौसिकोमी चाहिँ गर्न मिल्छ, कोजिनको मौसिकोमी वा देखिमासेन भन्ने कुरा चाहिँ ओभोइते ओइते कुदासाई। र अर्को कुरा है जिउकेन रियोहरूको कन्टेक्समा कम्पनीले चाहिँ अब दर्ता शुल्कहरूको कुराहरू चाहिँ अब त्यो छुट्टै पाटो छ हैन। तपाईँहरूले चाहिँ परीक्षा दिनको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने अमाउन्ट भनेको 14,000 है, 14,000 चाहिँ येन चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो बाहेकको अन्य खर्च भनेको चाहिँ अब आफ्नो पर्सनल लगानीको कुराहरू भयो। दाइता यही नै छ। यदि नबुझेको कुराहरू चाहिँ अरू केही छ भने चाहिँ मलाई।